नमस्कार, कार्यक्रममा स्वागत छ। म मदन खाती। आजको कार्यक्रममा हामी हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा संवाद गर्दैछौँ। नेपालको परराष्ट्र नीति संविधानमा उल्लेख भएअनुसार संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, त्यस्तै गरी पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानुन अनि विश्व शान्तिको मान्यता र राष्ट्रिय हितलाई चाहिँ सर्वोपरिमा राखेर सञ्चालन गरिने र यसले चाहिँ दिशानिर्देश गर्ने भन्ने उल्लेख गरेका छ। तर पछिल्लो समय सत्ता निकट र सत्तामै रहेको राजनैतिक दलमा आबद्ध युवा सङ्घको आमन्त्रणमा भनिया छ, खास गरी भेनेजुएला प्रकरणमा सत्तारूढ दलले नै अख्तियार गर्दै आइराखेको जुन रणनीति छ त्यो विषयलाई लिएर संयुक्त राष्ट्र सङ्घको कुरा त अहिलेसम्म आइसकेका छैन, तर अमेरिका स्वयं चाहिँ यसप्रति असन्तुष्ट रहेको अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि यो चाहिँ ठिक नभइराखेको भन्ने कुरा पनि आइराखेको छ र नेपालमा पनि नेपालको परराष्ट्र नीतिको विषयलाई लिएर यसले फेरि एकपटक निकै बहस, चासो, चर्चा, केही रूपमा विवादको विषय बनिराखेको छ। आज हामी हाम्रो परराष्ट्र नीति के ठिक ढङ्गले अगाडि बढिराखेको छ यसै विषयमा संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनीति शास्त्री दीपक गजुरेल, यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज घिमिरे, यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात गर्न चाहेँ दीपकजीबाट। अहिले जुन आइराखेको छ भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोको सुपुत्र चाहिँ नेपाल भ्रमण गर्दै फेरि यहाँबाट उत्तर कोरिया गएको भन्ने कुरा छ, यसले लिएर जुन प्रकारको केही बहस सिर्जना भएको छ नेपालको जुन परराष्ट्र नीतिको विषयलाई लिएर कसरी हेर्नु भएको छ?
यस्तो हेर्नुहोस्, यो एउटा सानो अहिलेको घटना हुनसक्छ। त्यसलाई दुईटा किसिमले हेर्नु पर्ला। एउटा त भेनेजुएला देश जस्ता देशका हाम्रो सन्दर्भमा हाम्रो राष्ट्रिय स्वार्थको हिसाबले निकै टाढाको देश, भौगोलिक रूपमा मात्रै होइन, अरू दृष्टिकोणले पनि, आर्थिक, कूटनीतिक हरेक दृष्टिकोणले निकै टाढाको देश। त्यो त्यहाँका मान्छे यहाँ आउने जाने ठिकै छ, टुरिस्टको रूपमा आए भने ठुलो कुरो भएन, तर हाम्रो यहाँ जिम्मेवार नेताहरूले, सरकारका पदाधिकारीहरूले पनि भेटेका छन्। एउटा त्यसलाई फरक ढङ्गले कसरी हेर्नु पर्ला भने हेर्नुहोस्, विश्व शक्ति समीकरणमा कहिलेकाहीँ काम गर्दाखेरि नजानिदो किसिमले नपत्याउने खालको पात्रहरूलाई प्रयोग गरिन्छ। कहिलेकाहीँ शक्ति राष्ट्रहरूले त्यसरी गर्छन्, इतिहासमा त्यो देखिन्छ। सुरुमा थाहा पाइँदैन, पछि बिस्तारो खुल्दै जान्छ, नजानिदो किसिमले काम भइरहेको हुन्छ। त्यस्तो हुनसक्छ। भेनेजुएलाका राष्ट्रपतिका छोराको यहाँ भ्रमण गराएर कुनै एउटा सन्देश दिन खोजेको, केही नगर्ने तर एक प्रकारको ड्यामेज गरिदिने पनि हुनसक्छ, वा पर्दा पछाडिबाट केही कुरो गरिरहेको पनि हुनसक्छ कसैले नेपालमा। किन त नेपालमा त भन्दा नेपालको भौगोलिक अवस्था जुन छ, अथवा भनौँ हामी जियोपोलिटिक्स भन्छौँ राजनीति शास्त्रमा, हाम्रो पृथ्वीको नक्सामा हामी नेपाल भन्ने देश जहाँ छौँ त्यस कारणले हाम्रो महत्त्व बढेको छ विश्व शक्ति समीकरणको हिसाबले। तपाईँले अलिकति अगाडिको हेर्नुभयो भने सोभियत युनियन महाशक्ति राष्ट्र कायम रहँदासम्म हाम्रो अवस्था फरक थियो, शीतयुद्ध थियो, एक खालको अवस्था थियो, हामी एक प्रकारले शान्तिमा थियौँ नेपाल। जब सोभियत युनियन समाप्त भयो त्यसपछि हामी कहाँ जथाभावी हुन थाल्यो। हेर्नुहोस्, त्यसले असर गर्छ। सोभियत युनियन महाशक्ति राष्ट्रको रूपमा रहँदासम्म र उता अमेरिका महाशक्ति राष्ट्रको रूपमा दुईटाको प्रतिस्पर्धा रहँदासम्म मध्यपूर्व भन्छन् पश्चिमाहरूले, हामी पश्चिम एसिया भन्छौँ। पश्चिम एसियामा बढी चलखेल हुन्थ्यो, बढी प्रक्सी वार त्यहाँ हुन्थ्यो भने अबको प्रक्सी वार हामी कहाँ बढी हुँदैछ, देखिरहेको छ। हाम्रो आन्तरिक राजनीतिमा परिणाम मात्रै देखिन्छ, अराजकता जस्तो देखिन्छ, यता मिलेन उता मिलेन, यो गल्ती भयो, यस्ता कुरा देखिन्छ, यी परिणाम मात्रै हुन् हेर्नुहोस्। तर वास्तवमा भइरहेको चाहिँ के भने हाम्रो भूमि कसको लागि महत्त्वपूर्ण छ त भन्दा हाम्रा छिमेकीको लागि त महत्त्वपूर्ण छ नै। जस्तै हाम्रा छिमेकी दुईटा शक्तिशाली राष्ट्रहरू छन्, क्षेत्रीय शक्तिहरू, विश्व शक्ति, चीन त लगभग विश्व शक्तिमा गइसक्यो, भारत क्षेत्रीय शक्ति छ भने उसले आफ्नो सुरक्षा स्वार्थ हेर्छ, सुरक्षा मात्रै होइन, आर्थिकदेखि कूटनीतिक सबै गर्छ।
त्यो विषयमा म एकछिन पछि
त्यसले गर्दा हाम्रो महत्त्व बढेको छ। हाम्रो महत्त्व भूमि, हाम्रो भूभागको चाहिँ हाम्रो राजनीतिक प्रणालीको प्रश्न होइन, हाम्रो भूभागको महत्त्वको कारणले कसको कसको कहाँ कहाँ के के स्वार्थ जोडिएको हुन्छ र कसले कसलाई कसरी प्रयोग गरिरहेको हुन्छ सबै कुरो थाहा हुन्न। त्यस्तै कुराहरूमध्येको कुनै एउटा कडी हुन सक्छ यो।
युवराजजी, अहिले जे आइराखेको छ खास गरी नेपालमा भएको राजनैतिक जुन प्रकारको एउटा सरकार छ, बाहिरबाट हेर्दाखेरि कम्युनिस्ट सरकार र भेनेजुएलामा पनि जे देखिराखेको छ त्यहाँको सरकार, यो निकटता मात्रैले यो प्रकारको गतिविधि भइराखेको छ वा यो दीपकजीले उल्लेख गरे जस्तै भूराजनीतिका विभिन्न पटाक्षेप मध्येको चाहिँ त्यसको एउटा पछिल्लो कडी कुरो?
त्यसको पहिला त नेपालभित्रको सिचुएसन हामीले विश्लेषण गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। नेपालमा कस्तो दुर्भाग्य भनेदेखि विदेश नीति र सुरक्षा नीतिमा एउटा आम सहमति, राष्ट्रिय सहमति बनाउने प्रयास नगरिएको जुन थियो त्यसमा कस्तो दल विशेषका र दलभित्रका गुटहरूका पनि फरक विदेश नीति र मान्यता छन्, देखिएको छन्। भेनेजुएला प्रसङ्गमा हामी कुरा गर्दाखेरि तपाईँले त्यहाँ जनवरीको घटना हेर्नुहोस्, मादुरोको राष्ट्रपतिको रूपमा शपथ ग्रहणमा नेपाल सत्ताधारी कम्युनिस्ट पार्टीकै एकजना व्यक्ति जानुभयो, होइन, उहाँ जानुभयो, उहाँ फर्केर आएपछि त्यसको लगत्तै जब अर्को व्यक्ति त्यहाँको नेसनल एसेम्ब्लीका चेयरपर्सन गुइडोले आफैलाई राष्ट्रपति डिक्लेयर गर्नुभयो, त्यसलाई तुरन्त अमेरिकाले अनुमोदन गर्यो। तर नेपालभित्र सत्ताधारी पार्टीका एकजना अध्यक्ष, दुईटा मध्ये एकजना अध्यक्ष अथवा पुष्पकमल दाहाल प्रचण्डले वक्तव्य दिनुभयो, यो साम्राज्यवादी हस्तक्षेप आन्तरिक मामिलामा सही हुँदैन भनेर उहाँले दिनुभयो। प्रधानमन्त्री केपी ओली र सत्ताधारी पार्टीका अर्का अध्यक्ष डाभोसमा हुनुहुन्थ्यो, फर्किने बित्तिकै उहाँले त्यसको आलोचना गर्नुभयो। आलोचना गरेपछि केही गोप्य बैठकहरू भए दुईजना अध्यक्षसहित अमेरिकन कूटनीतिज्ञसँग, र त्यसपछि पुष्पकमल दाहाल अमेरिका जानुभयो। र तर अहिले के देखियो भनेदेखि दुईटा पार्टीको एकता भयो। युवा सङ्घ पूर्ववर्ती माओवादीको कोटामा गयो, ती युवा सङ्घको अध्यक्ष र तिनै केन्द्रीय सदस्य जो सफल भए उनको विशेष पहलमा र युवा सङ्घका अध्यक्षको निमन्त्रणामा 11 सदस्यीय एउटा टोली आयो, जसमा राष्ट्रपतिका छोरा होइन मादुरो गुइरा उहाँ आउनुभयो,
निकोलस अर्नेस्टो माथुरो।
उहाँ आउनुभयो। अब त्यसबाट यहाँ अब फेरि हाम्रो कस्तो कन्ट्रडिक्सन देखियो भनेदेखि सत्ताधारी पार्टीका फङ्सनरीहरूले भेट्ने, गभर्मेन्टले औपचारिक रूपमा नभेट्ने, प्रधानमन्त्रीले औपचारिक रूपमा भेट्नु भएन, परराष्ट्र मन्त्रीले औपचारिक रूपमा भेट्नु भएन र कुनै पनि सरकारका पदाधिकारीहरूले औपचारिक रूपमा भेटेनन्। तर पुष्पकमल दाहाल पार्टी अध्यक्षले भेट्नुभयो, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीले भेट्नुभयो, झलनाथ खनाल पूर्व प्रधानमन्त्रीले भेट्नुभयो, नारायण काजी श्रेष्ठ पूर्व उप प्रधानमन्त्री, वामदेव गौतम पूर्व प्रधानमन्त्रीले भेट्नुभयो। यसले के देखाउँछ भने नेपालकै परराष्ट्र नीतिका बारेमा र वर्ल्ड अर्डरको बारेमा एउटा कन्फ्युजनको दुविधाग्रस्त स्थिति छ र खिचातानी छ त्यहाँ। तर हामीले अर्को कुरा के बुझ्नु पर्यो भने उहाँहरूले नेपाललाई अमेरिका अथवा उनीहरूको जुन विश्व मान्यता हो त्यो अनुसार साम्राज्यवादी, अब त सायद हाम्रो सत्ताधारी पार्टीले साम्राज्यवादी नभन्ला अमेरिकालाई, तर साम्राज्यवादीहरूको विरोधमा एउटा विश्व जनमत, अन्तर्राष्ट्रिय जनमत बनाउने हिसाबले उनीहरूले कम्युनिस्ट रेजिमलाई रोजेको जस्तो देखिन्छ। किनभने यहाँबाट उत्तर कोरिया जानुले त्यही सङ्केत गर्छ।
तर यो हुँदै गर्दाखेरि आजको दिनमा चाहिँ नेपालको परराष्ट्र नीतिका जुन सैद्धान्तिक मान्यताहरू छन् त्यसको अनुकूल भइरहेको छ कि छैन भन्ने प्रश्न चाहिँ आइराखेको छ नि, जसलाई चाहिँ अमेरिकाले स्वयं प्रतिबन्ध लगाइराखेको छ, युरोपियन युनियनले पनि प्रतिबन्धको कुरा गरिराखेको छ र यहाँले उल्लेख गर्नुभयो उनलाई चाहिँ अपदस्थ गर्ने अथवा अवैध राष्ट्रपति र उनको ठाउँमा चाहिँ गुइदोलाई चाहिँ त्यहाँ चाहिँ राष्ट्रपतिको मान्यता प्रदान गरिराखेको सन्दर्भमा यो नेपालको राष्ट्रिय हितलाई चाहिँ कसरी यसले के असर पर्न सक्छ?
होइन होइन दुई होइन, राष्ट्रिय हित त तपाईँले व्याख्या गर्न सक्नु पर्यो, तपाईँले त्यो एक्सनलाई जस्टिफाई गर्न सक्नु पर्यो। तर तपाईँले कन्फ्युज एउटा मेसेज, दुविधायुक्त मेसेज दिँदै हुनुहुन्छ, उनीहरूलाई बोलाउने नभेट्ने, सरकारले नभेट्ने, हामीले भेटेनौँ भनेर अमेरिकासँग भन्ने। अब हामी चाहिँ के भनेदेखि एउटा व्याख्या मतलब स्पष्टीकरण दिनुपर्ने हैसियतमा पुग्यौँ कि त्यसले भने के भने एउटा इभेन्टले परराष्ट्र नीतिको सफलता र असफलतामा कहिले कहिले अर्थ राख्छ त्यसभन्दा, तर त्यसलाई त्यो रूपमा नहेरिकन हामीले मात्र खोजेको के भने गभर्मेन्टले यो एक्सनलाई, यो इन्भिटेसन, सत्ताधारी पार्टीले इन्भिटेसन एक्सटेन्ड गर्नु र उच्च पदाधिकारीहरूले नभेट्नु, त्यसको ऱ्यासनल के हो, त्यसको अर्थ के हो, त्यो व्याख्या गर्नुपर्ने हुन्छ। यो पक्कै पनि नेपालको लागि सकारात्मक कदम अथवा स्पष्ट विदेश नीतिको परिणाम होइन। तपाईँ यदि मादुरो सरकारलाई समर्थन गर्न चाहनुहुन्छ अथवा अमेरिकी नाकाबन्दीको विरोध गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ स्पष्ट खुलेर आउनु सक्नु पर्यो त्यहाँ।
तर यो दोधारको दोहोरो अर्थ राख्ने गरेर तपाईँले दुइटै मतलब एउटा जसरी पनि व्याख्या गर्न सक्ने खालको स्थिति अथवा नेपालको कूटनीति कमजोर भएको प्रमाण दिँदै हुनुहुन्छ।
दिपकजी, अहिले असार 14 गते मात्र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले काठमाडौँमा खास गरी परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद भन्नेमा चाहिँ नेपालको अहिले जुन बाटो अवलम्बन गरिराखेको छ त्यो चाहिँ निकै ठिक भएको र यही बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ निष्कर्ष निकालेको भन्ने हिसाबबाट कुराहरू आइराखेको थियो। अहिले जुन भेनेजुएलाकै कुरामा चाहिँ आइराखेको छ, त्योभन्दा अगाडि एकजना अमेरिकी नागरिकलाई पक्राउ गर्दाखेरि अमेरिकी राजदूतावासले त्यसमा जाहेर गरेको खास गरी चासोको सन्दर्भ होस् वा त्योभन्दा अगाडि एसिया पेसिफिकको समिट हुँदै गर्दाखेरि त्यति बेला पनि विभिन्न कुराहरू आइराखेका थियो। यसले चाहिँ कतातर्फ अगाडि बढिरहेको छ, कस्तो प्रभाव पार्न सक्छ नेपालको प्रति?
यस्तो हो, हेर्नु, सरकारको मन्त्रालय अन्तर्गतको निकायले समीक्षा गर्दा हामीले गरेको काम गल्ती भयो भन्दैनन्, सामान्यतया औपचारिक रूपमा सामान्यतया भन्दैनन्। र युवराज सरले भन्नुभएको जस्तो हामी हरेक ठाउँमा कन्फ्युजनमा छौँ। मैले गरिरहेको कामको परिणाम के हुन्छ, मैले गरे ठिक हो कि होइन, कसरी कता झुक्क्याउने हो कि, यस्ता खालको सन्देशहरू दिइरहेको सरकारले त्यसको एउटा निकायले गरिरहेको समीक्षा ठिक हो भनेर भन्नु स्वाभाविक हो। उनीहरूले मैले गरेको काम गल्ती हो सामान्यतया भन्दैनन्। तर बाहिर हामीले देख्दाखेरि स्थिति के भयो भने त्यो भेनेजुएला प्रकरणमै सत्ताधारी पार्टीको अध्यक्षले वक्तव्य जारी गर्नु, पछि त्यसबाट आलोचना गरेर कन्फ्युजन सिर्जना गर्नु, त्यो गल्ती गरेँ मैले भन्ने खालको सन्देश पछि दिनु, त्यहाँ एउटा हेर्नुहोस्। त्यसपछि हिजो अस्ति भर्खर यो विषादी परीक्षण जुन छ भारतबाट नेपालमा आउने तरकारी र फलफुलमा, त्यसमा भारतीय दूतावासले एउटा वक्तव्य जारी गरेर नेपाल सरकारलाई चुनौती दिएको छ। भारतले परीक्षण गरेकोलाई हामी स्वीकार गर्छौँ, त्यसैलाई मान्यता दिन्छौँ भनेर तपाईँको मन्त्रालयले हामीसँग मान्यता दिएको चिठी पठाएको छ र हाम्रो यो सहमति छ, अहिले फेरि के को परीक्षण, यस्ता खालको क्वेसनहरू गरेर वक्तव्य जारी गरेको छ। भनेको के हो भने एउटा कुनै पनि देशले हाम्रो मित्र राष्ट्र अथवा जोसँग हामी व्यवहार गर्छौँ त्यो व्यवहार गर्दाखेरि हामीलाई विश्वास गर्न छोडेको प्रमाण हो एउटा कुरा त्यो। दोस्रो, विश्वास नगरेपछि के हुन्छ भने हामीले गरेको कामहरूमा गल्ती हुन्छ, गल्ती गर्छौँ जथाभावी, अनि गल्ती गरेपछि स्पष्टीकरण दिनुपर्छ। ए त मैले अघि यस्तो गरेँ, त्यो भनेको यस्तो होइन नि, तपाईँलाई गाली गरे होइन नि, यस्तो हो नि त कुरो भनेर अब स्पष्टीकरण दिँदै व्याख्या गर्दै हिँड्नुपर्ने स्थिति। त्यो भनेको के हो, हामी कमजोर भयौँ। अनि त्यति भइसकेपछि के हुन्छ भने विश्व मञ्चमा जहाँ जान्छौँ हामी, द्विपक्षीय होस्, बहुपक्षीय होस् अथवा अन्तर्राष्ट्रिय संस्थाहरूमा होस्, युएनमा होस्, जहाँसुकै जानुहोस्, त्यहाँ हामीलाई पत्याउन छोड्छ सबैले। त्यो स्थिति सिर्जना भइसक्यो होइन।
तर बाहिरबाट हेर्दाखेरि यसो भित्रबाट हेर्दाखेरि चाहिँ कतै कतै बाहिर आएको भर्खरको मात्र पनि जुन डकुमेन्टहरू बाहिर निस्किराखेको छ त्यसमा चाहिँ नेपालकै पूर्व मन्त्रीहरूलाई क्लोज कन्ट्याक्ट लेखाएको छ, कसैलाई कसैलाई चाहिँ कि क्लोज कन्ट्याक्ट त्यसरी चाहिँ उल्लेख भइराखेको छ। एकातर्फ त्यो प्रकारको सन्दर्भ, त्यसमा चाहिँ सत्ता निकटका राजनैतिक दलदेखि लिएर प्रतिपक्षी दल सबैका नेताहरूको छ। बाहिरबाट फेरि सबैले चाहिँ होइन परराष्ट्र नीतिमा चाहिँ हामीले कतै न कतै एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि फेरि त्यसरी अगाडि आइराखेको छ।
यस्तो विरोधाभास त छ नै, किनभने हाम्रो विदेश नीति दस्तावेजमा लेखेको, तपाईँले अघि संविधानमा उल्लेख भएको कुराहरू भन्नुभयो, त्यसमा कुनै प्रश्न छैन।
यो विरोधाभास छ कि?
पृथ्वीनारायण शाहले यो देश निर्माण गरेदेखि आजसम्म हामी एउटै नीतिमा हिँड्छौँ सधैँ। हामी कसैसँग शत्रुता गर्दैनौँ, सबैसँग समानताको व्यवहार, पञ्चशील, युएन यी सबै छँदैछन्, त्यसमा प्रश्न छैन। आधिकारिक रूपमा दस्तावेजहरूमा शङ्का छैन, तर त्यसको कार्यान्वयन जुन हो नि, कार्यान्वयन गर्ने बेलामा हामी गल्तीहरू गरिरहेछौँ विभिन्न कुराहरूमा। भेनेजुएलाको केसमा मात्रै होइन, मैले अघि तरकारी र फलफुलको विषादी परीक्षणको केसमा पनि हामी तल पऱ्यौँ। हामीले त्यो प्रधानमन्त्रीले क्षमा याचना नै गर्नु पर्यो, त्यो उहाँको व्यवहार। त्यसले प्रभाव कहाँ पार्यो त भन्दा भोलि हाम्रो मित्र राष्ट्रले हामीलाई विश्वास गर्दैन, हामी कमजोर भयौँ, कूटनीति सञ्चालन कमजोर भयो हाम्रो। किन पारियो त भन्दा हामी आफैमा प्रष्ट छैनौँ। दुईटा कारणले हुनसक्छ। एउटा, वास्तविक विशेषज्ञ त्यहाँ छैनन्, जसले कार्यक्रम सञ्चालन गर्ने हो, जसले कूटनीति सञ्चालन गर्ने हो, जसले निर्णय गर्नुपर्ने हो, ती ठाउँमा जान्ने मान्छे छैनन् कि। तर बाहिर नाम हेर्दाखेरि, मान्छेको व्यक्तित्वहरू हेर्दाखेरि जान्दैनन् भने जस्तो लाग्दैन, सब जान्नेहरू छन्, विज्ञहरू छन्, त्यो नहोला, जान्नेहरू छन् सबै। भनेपछि स्थिति के हो त भन्दा युवराज सरले अघि भन्नुभएको जस्तो गुटगत स्वार्थले काम गरिरह होला कहीँ न कहीँ। कहीँ एउटाले मैले यो देशबाट यो काम यसरी गरेँ भने, यो एनजिओ अथवा यो आइएनजिओ मार्फत यसरी गरेँ भने फलानालाई निम्ता दिएँ अथवा फलाना ठाउँमा भ्रमण गरेँ भने मलाई यो फाइदा हुन्छ, मेरो गुटलाई यो फाइदा हुन्छ, सायद त्यसैले बिगारिरहेको छ। र त्यसलाई समन्वय गरेर देशको कूटनीति राम्रोसँग सञ्चालन गर्ने कसरी भन्ने भएन। र यहाँ दुईटा कुरो छ, एउटा दल सत्तामा गयो त्यसको आफ्नो शैली, अर्को दल सत्तामा गयो अर्को।
यो विषयमा एकछिनपछि आउनेछु, म भारतकै विषयमा अलि बढी केन्द्रित हुन चाहेँ। अहिले भारतबाट आइराखेको मुख्य गरी त त्यहाँको अविश्वास जस्तो, खास गरी Institute for Defence Studies and Analysis IDSA को सम्मेलन चाहिँ लखनऊमा हुँदै गर्दाखेरि पनि चीनको प्रभाव चाहिँ बढ्दै गइराखेको, भारतको पोल्टाबाट चाहिँ नेपाल निस्कँदै गरिराखेको कुरा, केही समय अगाडि विषादीकै कुरा गर्दाखेरि खास गरी मेन संसार जुन छ उनीहरूले चाहिँ नेपालकाले भारत विरोधी भावना चाहिँ सिर्जना गरेको भने केही पत्रकारलाई चाहिँ दूतावासमै बोलाएको भन्ने कुनै कुराहरू आइराखेको छ। यो प्रकारको यो अविश्वासको वातावरण चाहिँ किन निर्माण भइराखेको छ?
तपाईँले दुईटा कुरा मिक्स गर्नुभयो। केही पत्रकारलाई दूतावास बोलाएको भने नेपाल दूतावास हो, नेपाल स्थित भारतीय दूतावास, र अर्को तपाईँले आइडिएसएको सम्मेलन लखनऊको कुरा गर्नुभयो। त्यो दुईटा अलग अलग इभेन्ट हुन्। तर एउटा कुरा के हो भनेदेखि भारतको नीतिले गर्दाखेरि उसको जुन कन्भेन्सनल स्फेयर अफ इन्फ्लुएन्स भन्छौँ हामी, परम्परागत रूपमा नेपाल उसको प्रभाव क्षेत्र रहिआएको छ। तर भारतले खास गरेर 12 बुँदेदेखि अथवा 2062-63 देखि जसरी नेपालको राजनीतिमा माओवादीलाई अगाडि बढाएर केन्द्रमा ल्याउने काम गर्यो र जसरी नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक हिस्ट्री भएको पार्टी ले आफ्ना एजेन्डा छोडेर माओवादीको झोला बोक्यो, नेतृत्व उसको तर नीति माओवादीको अथवा भारतको 12 बुँदे मार्फत आएको नीति आएपछि त्यसले नेपालमा आमूल राजनीतिक परिवर्तन गर्यो, जसमा जनताको अनुमोदनभन्दा भारतका त्यो 12 बुँदेमा हस्ताक्षर गर्ने नेताहरूले हस्ताक्षर साइन गरेको एजेन्डाहरू लादिए। यहाँ जनताको अपनत्व नभएको व्यवस्था लोकतन्त्र भनिँदैन नेताहरूले भनेकै आधारमा। र त्यो जब यहाँका राज संस्थादेखि राज संस्था हटेपछि एउटा के अम्ब्रेला अर्गनाइजेसनलाई अचानक हट्दाखेरि त्यसमा जुन रिक्तता आयो, त्यो रिक्ततामा विदेशीहरूले भारतकै भुइँ चढेर पश्चिमा शक्तिहरू अमेरिका युरोपहरू आए ठुलो सङ्ख्या आकारमा, र चीन जसको त्यो बेलासम्मको कन्सर्न टिबेटनहरू टिबेटमा कुनै अनरेस्ट नेपाल मार्फत नहोस् भन्ने कुरामा सीमित थियो। अब उसले के देख्यो भनेदेखि भारत सँगै युरोपेली युनियन अमेरिका नेपाल आएर हामीलाई घेराबन्दी गर्ने प्रयास गर्छ, उसले आफ्नो उपस्थिति र आफ्नो लगानी बढायो। र अहिले भारतले के बुझेको छैन अथवा के बुझ्नुपर्छ भनेदेखि उसका गलत नीतिका कारण, उसका हस्तक्षेपका कारण, उसको 12 बुँदे नीतिका कारण र नेपाली 8वटा नेताहरूलाई कन्फिडेन्समा लिएर हाम्रो लङ टर्म इन्ट्रेस्ट सुरक्षित छ भन्ने उसको जुन मान्यता हो, त्यो नीतिका कारण चाइनाको प्रवेश ठुलो भएको छ। अब चाइनाको लगानी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट बढेको छ होइन, र चाइनासँग अब इन्डियाले के भन्छ भनेदेखि ओहो चाइना आयो, तर इन्डियाले के रियलाइज गरेको छैन भने हाम्रो कारणले चाइना त्यो उसमा आयो एउटा। अर्को तपाईँले आइडिएसए लखनऊको भन्नुभयो, आइडिएसएमा जुन व्यक्तिहरूलाई कोट गरेर आएको छ, मलाई के लाग्छ भनेदेखि तिनीहरूको खासै हैसियत भारतको विदेश नीतिमा अब छैन जस्तो लाग्छ मलाई, र उनीहरूले यही राग अलापिरहेका छन्। तर उनीहरूकै कारण उनीहरू 12 बुँदेका धेरै भित्रियाहरू थिए, त्यसमा एसडी मुनिको नाम छ। खास गरेर एसडी मुनिले त्यो भन्दाखेरि के बुझ्नुपर्छ भने उनीहरूकै गलत नीतिको कारण यो हो। जहाँसम्म तपाईँले एमएसएको कुरा गर्नुभयो, अहिले सोसल मिडियाहरूमा धेरै चर्चा आइराखेको छ। 8-10 दिन पहिला यहाँका केही पत्रकारहरू, 15-20 जना पत्रकारहरू सायद, म पनि इन्भाइटेड थिएँ र यहाँ एउटा नेपालमा दुईवटा कुराहरू असाध्यै त्यो दीर्घकालमा घातक हुन्छ मुलुकको स्वाभिमानको लागि, मुलुकको स्वतन्त्र हैसियतको लागि, मुलुकको एउटा सामूहिक जुन कन्फिडेन्स हो त्यसका लागि। त्यो के हो भने केही घटना भयो भने यो विदेशीले हामीले नै के गऱ्यौँ भने हामीलाई के विश्वास रहन छोड्यो भने हामीले गरेको हो भन्ने विश्वास रहन छोड्यो, यो भारतले गरेर घटाइदिएको हो कि चाइनाले घटाइदिएको हो कि एउटा। अर्को, म पत्रकार, मैले कसैलाई पनि भेट्नुपर्ने हुन्छ र कूटनीतिक नियोग अथवा बाहिरका पोलिटिसियनहरू, इभन अन्डरग्राउन्ड व्यक्तिहरू, किनभने म मिडिएटर हो, मिडियममा छु नि त। मिडिया भनेको के हो? मिडियम होइन, कम्युनिकेट गर्ने थलो हो नि त। त्यहाँ मलाई सम्भव भएसम्म मैले भेट्नुपर्ने हुन्छ र त्यसमा त अझ मलाई अनि त्यहाँ गएर के रङ्गिन रात बिताए, एकदम रक्सीमा चुर्लुप्प डुबेर आए एडिटरहरू भन्ने खालको एउटा प्रोपागेन्डा, मलाई लाग्छ एउटा नियोजित खालको प्रोपागेन्डाहरू त्यहाँ चलाइएको छ।
र त्यहाँ होस्ट अथवा राजदूतले भनेको कुरा के थियो भने यो आजको मैले तपाईँहरूलाई इन्भाइट गरेको छु एब्सोल्युटली एजेन्डा फ्री मिटिङ हो, खालि भेटौँ भनेर मात्रै होला। मतलब कुनै पनि मतलब there is nothing called free lunch भनेर भनिन्छ नि, होला सम्पर्कहरू एउटा गुडविल बनाउने होला, मेसेजहरू फ्युचरमा कम्युनिकेसन सजिलो होस् भनेर होला, त्यो कुराहरू होला। तर त्यो त्यस्तो भएको थियो जसले सामाजिक म यसमा मैले कसैलाई सफाइ दिनुपर्ने आवश्यकता छैन, तर म I will continue to meet people होइन, मैले भेट्नै पर्ने हुन्छ यो पेसामा रहेसम्म, खालि मैले आफ्नो पेसाका मर्यादा विपरीत जानु हुँदैन, त्यति हो। र तेस्रो तपाईँले भारतसँगको सम्बन्धमा अहिले सिस्टमेटिकल्ली हामीले के देखिरहेका छौँ भने अघि दीपक सरले अलिकति उठाउनुभयो, तरकारी प्रसङ्गहरू आयो त्यसमा, अथवा त्यो फिल्म अवार्ड सम्बन्धी कुराहरू आयो। सिस्टमै गभर्मेन्टमा कन्सिस्टेन्सी र एउटा सोचिएको लामो कुराहरू सोचेर गरेको जस्तो लाग्दैन। यदि राष्ट्रको हितमा गरेको कुरा भए अडान लिन सक्नु पर्यो, तरकारी बन्द गर्नु राष्ट्रको हितमा थियो भनेदेखि त्यसमा अडान लिन सक्नु पर्यो, तर तपाईँ 4 दिनपछि विथड्र गरिदिनुहुन्छ, यहाँ सर्टेज बन्छ होइन, र अर्को तपाईँले अडान पनि लिन सक्नुहुन्न। एउटा त्यो भयो। अनि अर्को हजुर होइन,
खास यसको कारणको विषयमा चाहिँ यति बेला पालो भएको छ विश्रामको, विश्रामपछि चाहिँ यसका यहाँले यसलाई चाहिँ हामी निरन्तर दिनेछौँ। चर्काचर्कीमा यति बेला पालो भएको छ विश्रामको, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको चर्काचर्कीमा हामी नेपालको परराष्ट्र नीति र यसका विविध आयामको विषयमा चर्चा गरिराखेका छौँ र यो विषयमा संवादको लागि हामीसँग वरिष्ठ पत्रकार युवराज घिमिरे, त्यस्तै गरी राजनीतिशास्त्री दीपक गजुरेल हुनुहुन्छ। दुवैजनालाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
म दीपकजीबाट सुरुवात गर्न चाहेँ। अहिले जे कुरा आइराखेको छ अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने बित्तिकै नागरिकदेखि नागरिक बिचको, त्यस्तै गरी राष्ट्र राष्ट्र बिचको र गैर सरकारी संस्था दुवै बिचको सबैको सम्बन्धलाई चाहिँ एकमुष्ट रूपमा बुझ्ने गरिया छ। आजको दिनमा जसरी खास गरी राजदूतावासले विभिन्न राजनैतिक दलभित्रका व्यक्तिहरूसँग राखिने प्रत्यक्ष संवाद, त्यो एउटा विषय। त्यस्तै गरी त्यो विकिलिक्सले निकालेको बाहिर डकुमेन्टहरूमा एनजिओको त्यति नाम आइराखेको छैन, तर एनजिओसँग पनि त्यहाँ चाहिँ उनीहरूले राख्ने सम्बन्ध र युवराजजीले केही समय अगाडि उल्लेख गर्नुभयो खास गरी पत्रकारहरूसँग पनि जुन प्रकारको भेटघाट, यसले चाहिँ कस्तो असर गर्छ, सकारात्मक तरिकाले प्रभावित तुल्याउँछ वा कसरी?
यस्तो हुन्छ हेर्नुहोस्, यो हाम्रो सम्बन्ध भनेको एउटा देश र अर्को देशको बिचको सम्बन्ध विभिन्न स्तरमा हुन्छ। एउटा सरकारी स्तरमा हुन्छ, परराष्ट्र मन्त्री, प्रधानमन्त्री अथवा राष्ट्राध्यक्ष, यो तहमा एउटा औपचारिक सम्बन्ध हुन्छ। अर्को हुन्छ तपाईँको व्यापारिक समुदायको, कर्पोरेट सेक्टरको आफ्नो खालको सम्बन्ध हुन्छ। आफ्नो देशको कानुनभित्र बसेर व्यापार व्यवसाय गर्ने एक ठाउँबाट अर्को ठाउँमा उनीहरूको आफ्नो खालको सम्बन्ध हुन्छ। त्यस्तै नागरिक स्तरमा सम्बन्ध हुन्छ, आम नागरिकको एउटा देश र अर्को देशको नागरिकहरूको बिचको सम्बन्ध हुन्छ। त्यसपछि तपाईँको यो इन्टेलिजेन्सिया भनेको यो बौद्धिक जमातको पनि एक खालको सम्बन्ध हुन्छ। कहिलेकाहीँ राज्यहरूले, देशहरूले विद्वत वर्ग भनेको फलाना विषयको विशेषज्ञहरूको टोली भने हुन्छ, अनि त्यस्तै अर्को देशले पनि त्यसरी बनाएको हुन्छ, त्यो बिचबाट पनि सम्बन्धहरू सञ्चालन भइरहेको हुन्छ, त्यसलाई औपचारिकता पनि दिइराखिएको हुन्छ। सरकार हुँदैन त्यहाँनिर, सरकारभन्दा बाहिरका व्यक्तिहरू हुन्छन्, विशेषज्ञहरू आफ्नो विषयका, र त्यसमार्फत पनि काम गरिएको हुन्छ। र यो तिन चारवटा हुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ कभर्ड कामहरू हुन्छ बढी, भनेको लुकेर गर्ने कामहरू, छद्म रूपमा गरिने कामहरू, जुन तपाईँले भन्नुभयो यो के इन्फर्मेन्टहरू, यो राजदूतावासहरूले बेला बेलामा निकालिरहन्छ हाम्रो सूचना दिने स्रोत फलाना हो भनेर। यो कहिलेकाहीँ लिक हुने, यो लिक त्यसै हुँदैन, यसको आफ्नो अर्कै कथा छ, त्यतापट्टि नजाउँ। कसलाई कतिखेर कहाँ प्रयोग गर्नुपर्नेछ वा कसको प्रयोगको समय सिद्धियो त्यो अनुसार गरिन्छ,
मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ यो विषय चाहिँ अनावश्यक रूपमा अहिले आइराखेको हो या यसको चाहिँ हाम्रो परराष्ट्र नीति जुन एकरूपता छैन भनेर जसरी अहिले बहस भइराखेको छ, यसको पनि त्यससँग केही सम्बन्ध छ कि छैन?
अनावश्यक होइन। अब हुन्छ, यो त्यसै आउँदैन यी कुरा। तपाईँको गोप्य रूपमा जुन काम गरिरहेको हुन्छ राजदूतावासहरूले, त्यो पनि सबैले गर्दैन। जस्तै हामीले विदेशमा बसेर कतिको गर्छौँ आफ्नो ठाउँमा छ, शक्ति राष्ट्रहरूले गर्छन् जहाँसुकै बसेर पनि। तपाईँको अमेरिकन इम्बेसीमा हेर्नुभयो भने जहिले पनि त्यहाँको डिसिएम सिआईको एजेन्ट हुन्छ, उनीहरूको घोषित कुरा हो त्यो। सबैको हुन्छ, शक्तिशाली राष्ट्रहरूको अथवा जुन देशमा आफ्नो राजदूतावास छ त्यो देशको त्यहाँ स्वार्थ छ भने राष्ट्रिय स्वार्थ अनुसार उनीहरूले काम गरिरहेको हुन्छ। सबै देखाएर गरिन्न, नदेखिएर कामहरू गरिन्छ र त्यसमा कसलाई कसरी प्रयोग गर्ने भइरहेको हुन्छ, बाहिर थाहा हुन्न। त बाहिर थाहा नभएको कुरालाई कहिलेकाहीँ ठ्याक्क बाहिर कुनै सूचना ल्याइदिनेको अर्थ हुन्छ, त्यसै हुँदैन, त्यो त्यसै आउँदैन बाहिर। त्यो फलानाले विकिलिक्सले वा कुन लिक्सले ल्यायो भनिएको मात्रै हो। कतिखेर कसलाई प्रयोग गर्ने वा प्रयोगको समय सिद्धियो त्यसअनुसार गरिन्छ। र अहिले मलाई लागिरहेको चाहिँ अब यो कभर्टली गर्ने कामहरू पुष्टि गर्न सकिन्न, धेरै कुरा भोलि पर्सि पुष्टि हुन्छ। जस्तै 12 बुँदे सहमतिको जुन थियो, हामीले नेपालीले आफै गऱ्यौँ भनेका थियौँ, पछि पुष्टि भयो भारतले गराएको थियो, त्यहाँको परराष्ट्र मन्त्रीले नै भन्नुभयो हामीले गराएको भनेर। त्यस्तै यी कुराहरू पछि पुष्टि होला वा नहोला, तर कुरो के हुन्छ भने हाम्रो परराष्ट्र नीति सञ्चालनमा आएका समस्या, दुविधाहरू, एउटाले एक थोक गर्ने, अर्कोले अर्को थोक गर्ने, एउटा पार्टी सरकारमा छ, अर्को पार्टी विपक्षमा छ, अरू पनि छन्, सबैको आफ्नो आफ्नो शैली छ काम गर्ने। त्यति मात्रै होइन, सरकारमै भएको पार्टीमा पनि एकरूपता छैन, एउटाले एक थोक गर्ने, अर्कोले अर्को थोक भन्ने, जथाभावी गर्ने छ। त्यो स्थितिमा विदेशीले काम गर्दाखेरि उनीहरूले त्यही भित्र पनि पत्यार छुटाउँदै गरेको हुनसक्छ, नपत्याउने स्थिति सिर्जना भएको हुनसक्छ, लिक हुन सक्ने। जस्तै भन्नुहोस्, एउटा कुनै उसको सूचनाको स्रोत छ कुनै राजदूतावासको अथवा उनीहरूको इन्टेलिजेन्स एजेन्सीको, त्यो सूचनाको स्रोतबाट कुनै कुरा लिँदाखेरि उसले आफ्नो केही भन्दाखेरि त्यो लिक भएर अन्त जान्छ कि भन्ने उनीहरूलाई शङ्का हुने स्थिति होला। भनेको व्यक्ति मात्रै होइन, पार्टी र त्यसका गुटभित्र पनि शङ्का उत्पन्न भयो है विदेशीहरूको, जो शक्ति राष्ट्रहरू नेपालमा काम गरिरहेछन्, जसको नेपालमा स्वार्थ छ, अमेरिका होस्, भारत होस्, चीन होस् अथवा युरोपियन युनियन, युरोपका अरू शक्ति देशहरू, यी सबैले शङ्का गर्न थालिसकेको भन्ने मलाई लाग्छ। त्यसैले बेला बेलामा एउटाको नाम निकालिदिने, कहिलेको के गरिदिने, यो अविश्वसनीयता बढ्दै गएको हो।
यो उहाँले अविश्वसनीयताको कुरा ल्याइँदै गर्दाखेरि अहिले आइराखेको चाहिँ यहाँले अगाडि पनि उल्लेख गर्दै हुनुहुन्छ, सरकारले चाहिँ निर्णय गर्ने फेरि फिर्ता लिने, त्यसले गर्दाखेरि पनि धेरै प्रकारको समस्या थियो, भारतसँग मात्र होइन, खास गरी पश्चिमासँगको पनि र चीनसँगको सम्बन्धमा पनि त्यो प्रकारले दुविधा उत्पन्न भइराखेको। र मैले दिपकजीलाई जुन प्रश्न गरेका थिएँ कि जुन प्रकारको कुराहरू आइराखेको छ त्यो क्लोज कन्ट्याक्टको लगायतको कुरा, यो कुराले चाहिँ हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा चाहिँ दुविधा चाहिँ के छ?
होइन, नीति यो चाहिँ नीतिभन्दा व्यवहारको कुरा भयो, व्यक्तिगत चरित्रका कुराहरू भए। जहाँसम्म भन्नुभयो यहाँले, अब मलाई के लाग्छ भने इन्कन्सिस्टेन्सी परराष्ट्र नीतिसँग जोडिएका विषय अथवा हाम्रो डे टु डे अफेयरमा अर्को मुलुकसँग डिल गर्ने बारेमा तपाईँ एक हप्तामा निर्णय चेन्ज गर्नुहुन्छ भने तपाईँ आफै कूटनीतिक फेलियर, तपाईँले प्रोपर होमवर्क नगरेको जुन प्रधानमन्त्रीले आफैले एक्सेप्ट गर्नुभयो। जहाँसम्म अघि गगन थापाको पनि तपाईँले प्रसङ्ग गर्नुभयो, इम्पोर्टेन्ट के हो भने मैले कुनै पनि व्यक्तिलाई, मैले अघि नै भने म त पत्रकार हो, मैले भेट्नुपर्ने हुन्छ। पोलिटिकल लाइफमा भएको मान्छेहरूले पनि भेट्नु, मतलब गभर्नेन्समा भएको। तर इम्पोर्टेन्ट कुरा के हो भने गगन थापा मन्त्री अथवा पार्टीको संसद, पार्टीको फङ्सनरी भएको, उनले आफ्नो पार्टीलाई ब्रिफ गरे कि परेन अथवा पर्दाखेरि गभर्मेन्टलाई जानकारी दिए कि दिएनन्, त्यो इम्पोर्टेन्ट हो। किनभने हरेक व्यक्ति सार्वजनिक पदमा रहेको व्यक्तिहरूले मुलुकका द्विपक्षीय अथवा बहुपक्षीय विषयहरूमा वार्ता हुँदाखेरि, जस्तो अमेरिकन राजदूतले पठायो नि त गगनलाई भेट्दाखेरिको यो कुराहरू भने, अर्को वर्ड्समा हामीले अलिकति केही अमेरिकनहरूका र हाम्रा वर्ड्स र ती वर्ड्ससँग जोडिएका मान्यताहरू फरक छन्। जस्तो उनीहरूले फिक्सर भन्यो भने हामी त्यसलाई डेरोगेटरी रूपमा लेख्छौँ। कुनै मान्छे आयो, एउटा पत्रकार आयो, लेखक आयो, मैले कसैलाई भेट्न मद्दत गरिदिएँ भने उनीहरूले मलाई फिक्सर भन्छन्, यहाँ सुन्दाखेरि नराम्रो लाग्छ। कि कन्ट्याक्ट भने उसले एउटा राजदूतले, एउटा कूटनीतिज्ञले एउटा मान्छेसँग भेटेर एक घन्टा बिताउँछ भने त्यो मान्छे इम्पोर्टेन्ट हुनु पऱ्यो नि त, उसले टाइम किन बर्बाद गर्छ?
तर गगन थापा
त्यसैले मैले भने एउटा त कि कन्ट्याक्टकै भरमा चाहिँ कसैलाई एकदम बेच्यो, मुलुकलाई बेच्यो, मुलुकको इन्ट्रेस्ट बेच्यो भन्ने कुरा होइन। मैले भने इम्पोर्टेन्ट कुरा के हो भनेदेखि त्यो व्यक्तिले, सार्वजनिक पदमा रहेको व्यक्तिले आफ्नो गभर्मेन्टलाई अथवा आफ्नो पार्टीलाई कुन हैसियतमा गएको त्यसबारे जानकारी दिएको छ कि छैन, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। सबैले गर्छन्, विदेशीहरूले पनि आएर भेट्दाखेरि, कसैले भेट्दाखेरि उनीहरूले त्यसबारे जानकारी दिएको हुन्छ भने हाम्रोले किन दिँदैन? नारायण काजी श्रेष्ठले उप प्रधानमन्त्री र विदेश मन्त्री हुँदाखेरि उहाँले सार्वजनिक रूपमा चिठी लेख्नुभयो, उहाँले आपत्ति जनाउनु भयो राष्ट्रपतिले लुकेर, त्यो परम्परा अहिले पनि छ, राजदूतहरूसँग भेट्ने तर सरकारलाई जानकारी नदिने कुरा छ, सरकारको नीति छ। र अर्को कुरा अघि मैले भने व्यक्ति व्यक्ति र गुट गुटको यदि परराष्ट्र नीति भयो भने उनीहरू त्यो स्वार्थ साधनको लागि विदेशीहरूको नेपालमा एउटा हाम्रो के छ भनेदेखि 2/3 जनताले यहाँ सरकार बनाइदिन्छन्, त्यो जनताको 2/3 अर्थ रहँदैन। तर एउटा विदेशी जुनियर कूटनीतिज्ञले पनि तपाईँ महाकूटनीतिज्ञ भनिदियो भने हामी दङ्ग पर्छौँ, हाम्रो मन्त्रीहरू दङ्ग पर्छन्। र अर्को क्ल्यारिटीको कमी अघि सुरुमै आएको थियो, जस्तो इन्डो पेसिफिकको अहिले प्रसङ्ग आइरहेको छ।
तर त्योभन्दा अगाडि चाहिँ मैले यही विषयमै यहाँले उठाउनु भएको जुन अब कोही व्यक्तिको नाम उल्लेख नगरिकन मैले सोध्न चाहेँ, जे कुरा आइराखेको छ
हजुर, राइट, त्यो पीडा हुन्छ, त्यो मान्छेलाई पीडा हुन्छ।
नाम उल्लेख
तपाईँले बुझिने गरेर गगनको प्रसङ्ग ल्याउनु भयो, गगनको नाम भन्नु भएन मैले त्यसैले, किनभने गगन थापा जस्तो व्यक्तिलाई राइट टु रेस्पोन्स, उहाँले रेस्पोन्ड गर्न सक्नुहुन्छ यति भन्दाखेरि।
उहाँ आफैले उल्लेख गरेको चाहिँ बारम्बार जो व्यक्तिलाई चाहिँ एम्बेसीले कन्ट्याक्ट गर्छ त्यो व्यक्तिलाई चाहिँ बारम्बार जुन शब्द उल्लेख गर्नुभएको छ, फेरि उहाँ गगन थापाको मात्र त्यहाँ नाम उल्लेख नभएको, अन्य धेरै नेताको नाम पनि भएको भन्ने छ होइन।
हजुर, एक्ज्याक्टली, त्यसो सबै हो, त्यसैले मैले
हाम्रा नेताहरूले चाहिँ दूतावासका राजदूतसँगै वा त्यहाँका अधिकारीहरूसँगको जुन त्यो सम्बन्धको कुरा छ नि, यति सहज रूपमा त्यो पहुँच स्थापित भएको कारणले गर्दाखेरि पनि यो प्रकारको समस्या हो कि भन्ने छ।
हो त्यो एकदम, त्यो एकदम एकदम यहाँ चाहिँ बाइपास गरेर मन्त्रालयलाई बाइपास गरेर भेट्ने चलन छ र गोप्य रूपमा, र विदेशीले मलाई भेटिदियो भने म ठुलो भएँ भन्ने एउटा मानसिकता छ। त्यसले गर्दाखेरि मुलुकको अघि नै भने हैसियत गिर्नुको पछाडि हाम्रो नेताहरूको हैसियत गिर्नु। म तपाईँले एउटा कुरा भन्छु, गिरिजाप्रसाद कोइराला हुनुहुन्न, उहाँले मसँग एकचोटि लामो कुरामा के भन्नुभएको छ भने अमेरिकाको असिस्टेन्ट सेक्रेटरी फरेन, मलाई नाम पनि थाहा छ, उहाँलाई भेट्नलाई एम्बेसी जानु भएर भने आन्दोलनको टाइम थियो, उहाँले जानुहुन्न, म यसरी जान थालेँ भनेदेखि भोलि म सधैँ उनीहरूले बोलाउँदाखेरि उहाँले लिटरली वर्ड युज गरेको वर्ड महाराजगञ्जमा उहाँको निवासमा मैले भेट्दाखेरि मैले चाहिँ पुच्छर टाङमुनि हालेर गइराख्नुपर्ने हुन्छ भनेर भन्दाखेरि मेरै पार्टीका ठुल्ठुलो नेताहरूले भने म गएँ भनेर भन्नुभएको थियो कि त्यति हुन त पछि उहाँले पनि आफ्ना ती मर्यादाहरूमा उहाँ अडिग रहन सक्नु भएन, तर उहाँले मलाई त्यो बेलामा एकचोटि भन्नुभएको छ यो कुराहरू। त्यसो भएर त्यहाँनिर हाम्रो नेताहरूले आपत्तिजनक कुरा के भने उनीहरूले सरकारलाई नै जनाउदिँदैनन्, सत्ताधारी पार्टीका नेताहरू। अब मदुराको उसमा आयो नि त भेनेजुएलाबाट, थाहै छैन कि गभर्मेन्टलाई जानकारी दिए त उनीहरूले पक्कै पनि दिएका छैनन्। यी कुराहरू आपत्तिजनक हुन्छन्, यसले शङ्का उब्जाउँछ।
जस्तो यहाँले अगाडि फेरि जोड्दै हुनुहुन्छ जुन निश्चितताको प्रश्न पनि ल्याइराख्नु भएको थियो र आजको दिनमा जे जसरी हामीले अगाडि बढाउन खोजिराखेका छौँ हाम्रो परराष्ट्र नीति, यो सम्पूर्णले चाहिँ मैले अगाडि उल्लेख गरे पञ्चशीलको सिद्धान्त जसरी विश्वमा जुन प्रकारको परिस्थिति निर्माण भइराखेको छ, हामी चाहिँ अब अगाडि बढ्नुपर्ने चाहिँ कसरी त?
हेर्नुहोस्, अगाडि बढ्नु पनि यो एउटा चाहिँ तपाईँले कन्सेन्सस त क्रिएट गर्नु पऱ्यो नि मिनिमम। जब हाम्रो संविधानमै ओनरसिप छैन भने फरेन पोलिसीमा के होला एउटा। जब निजी स्वार्थ इम्पोर्टेन्ट हुन्छन्, निजी पकेटबाट राजदूतहरू नियुक्त हुन्छन् भनेदेखि त्यसले एउटा। अर्को अघि मैले भन्दै थिएँ इन्डो पेसिफिककै कुरा गरौँ न। इन्डो पेसिफिकमा जब हाम्रो परराष्ट्र मन्त्री जानुभयो, अहिलेको परराष्ट्र मन्त्री जानुभयो, दुईवटा स्टेटमेन्ट आए। एउटै मिटिङको बारेमा दुईवटा अलग अलग स्टेटमेन्ट त आउँदैन, तर शक्ति राष्ट्रहरूले आफ्नो इन्ट्रेस्टको हिसाबले त्यसलाई व्याख्या गर्छन्। उनीहरूले के भन्यो भनेदेखि नेपालको इन्डो पेसिफिक उसमा एउटा सेन्ट्रल रोल हुन्छ भन्ने कुरामा उनीहरूले को मान्यता त्यसरी बनेको उनीहरूले विज्ञप्ति ल्याए। नेपाल सरकारको विज्ञप्तिमा त्यो प्रसङ्गै आएन। खालि के भन्यो भनेदेखि अमेरिका र नेपालको सम्बन्ध चाहिँ नयाँ उचाइमा पुगेका छन्। त्यो नयाँ उचाइ भने के हो? उनीहरूले बराबर आफ्नो डकुमेन्टहरूमा त्यो कुरा दोहोऱ्याइराखेका छन्। नेपालको परराष्ट्र मन्त्रीको भनाइ के भने हामी चाहिँ राजहंस जस्तो हौँ, दुध चाहिँ पिउँछौँ, लिन्छौँ, ग्रहण गर्छौँ, पानी फ्याँकिदिन्छौँ भनेर भने। यस्ता जार्गनहरूले विदेश नीतिहरूको व्याख्या र बुझाइमा मद्दत पुर्याउँदैनन्। त्यसो त्यहाँनिर पक्कै पनि केही हेराफेरी छ, केही मतलब ड्रिफ्ट छ नेपालको फरेन पोलिसीमा। र अहिले त्यही जुन अघि यहाँले सुरुमै एउटा कार्यक्रमको आइएफएले आयोजना गरेको डायलगको कुरा गर्नुभयो, त्यो डायलगमा पनि के गरिरहेको छ भनेदेखि त्यसमा पनि कुनै स्पष्टता त्यो रूपमा आएको छैन, तर त्यसले कन्फ्युजन मात्रै क्रिएट गरेको छ। हामी कहाँ छौँ इन्डो पेसिफिक कन्टेक्स्टमा, अथवा हाम्रो असंलग्न नीति नै हो, हाम्रो सन्तुलित परराष्ट्र नीति छ। कन्फ्युजन कहाँनिर क्रिएट हुन्छ भने तपाईँ एक्लै एक्लै डिल गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि म एउटै उदाहरण दिन्छु, केपी ओली प्रधानमन्त्री हुनु भइसकेका थिएन, तर उहाँको पार्टी बहुमतमा आएको थियो। सुषमा स्वराज आउनुभयो इन्डियाको परराष्ट्र मन्त्री, उहाँले गभर्मेन्टलाई नै बाइपास गरेर सोल्टीमा ठुलो एक्लै एक्लै भेट गरिदिनु भयो। जुन मुलुकको वुडबी प्रधानमन्त्री गभर्मेन्ट मसिनरीलाई इन्टायरली बाइपास गरेर अनि यो फरेन पोलिसी अथवा त्योसँग जोडिएका व्यवहार प्रदर्शित गर्छ, त्यहाँबाट यस्ता विचलनहरू आउँछन्। अहिले त्यही विचलनको शिकार हामी भइरहेका छौँ र त्यसले अस्पष्टता बढाएको छ।
दिपकजी, अहिले बीआरआई र एसिया पेसिफिकको सन्दर्भमा पनि जुन प्रकारको हस्ताक्षर गरे पनि अस्पष्टता अथवा दुविधा जस्तो र कता जाने के गर्ने भन्ने जस्तो चाहिँ कारण चाहिँ के भन्ने प्रश्न आइरहेको छ।
यस्तो हो, हेर्नुहोस्, हाम्रो भूभाग महत्त्वपूर्ण भएको छ सबैलाई। विश्व महाशक्ति, एकल महाशक्ति छ अहिले अमेरिका, उसको लागि पनि महत्त्वपूर्ण छ। उसको स्वार्थ भनेको छिमेकमा मात्रै हुँदैन, सिँगै ब्रह्माण्डमा। तपाईँले ख्याल गर्नुहोस्, अमेरिकन डकुमेन्टहरू हेर्नुहोस्, त्यहाँका तपाईँको नीति निर्माताहरूले लेख्ने बेलामा, बोल्ने बेलामा तपाईँको के एटलान्टिक र पेसिफिकलाई पनि our lakes भन्न थालिसके हैन। त्यो पोलिसीमा उनीहरू हिँड्छन् र संसारका प्रत्येक भूभागमा उनीहरूले आफ्नो किसिमले कहाँ के स्वार्थ छ त्यो हेरेर काम गर्छन्। एउटा उनीहरूको स्वार्थ छ, युरोपियन युनियनको आफ्नो स्वार्थ छ, त्यहाँका देशहरूको आफ्नो स्वार्थ छ। बाहिर आइरहेको छ, सरकारबाट आधिकारिक रूपमा आउन बाँकी होला। यो गएको 10-15 वर्षमा नेपालमा 11-12 हजारवटा नयाँ चर्च बने भनेर त्यसै बने हुँदैन, लाखौँ अरबौँ त्यहाँ भएको होला लगानी। किन भइरहेछ? युवराज सरले पनि भन्नुभयो नेपालमा चिनको लगानी बढाइरहेछ उसले। किन बढायो? उसले आफ्नो सुरक्षा खतरा देख्छ, उसलाई आफ्नो प्रभाव विस्तार गर्नु होला, आफ्नो सुरक्षा छ नै उसको तिब्बतको कारणले उसलाई सुरक्षाको प्रश्न एउटा हुन्छ। ख्याल गर्नुहोस्, नेपालबाट चीनमा कोही गयो आधिकारिक रूपमा सरकारी पदाधिकारी भने वा चीनबाट कोही पदाधिकारी नेपाल आयो भने चिनियाहरूले जहिले पनि नेपालको भूमि हाम्रो विरुद्ध प्रयोग हुन नदिनुहोस् है भनेर सधैँ बोल्छन्। प्रत्येकचोटि दोहोऱ्याइराख्नुको अर्थ के हो भने हामीलाई विश्वास गरिरहेको छैनन्। विश्वास नगर्नुको कारण के हो भने हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग हुन त दिइरहेको छैनौँ, एउटा प्रश्न त्यहाँ खडा भयो। त्यहाँ पनि अविश्वास आयो, यसले उत्तरले हामीलाई विश्वास गर्न कम गर्यो भन्ने त्यहाँ देखिन्छ। दक्षिणले हामीलाई विश्वास गर्न कम गर्यो भन्ने देखिन्छ, किनभने तपाईँले अघि आइडिएसएको हो
दक्षिणको विषयमा त धेरै कुरा भइसकेको छ। म कार्यक्रमको अन्तिममा भएको कारणले गर्दाखेरि बुदागत रूपमा अब गर्नुपर्छ के भन्ने सन्दर्भमा, जस्तो सन् 1969-70मा चाहिँ सुरक्षा परिषदको 10 अस्थायी सदस्यमा हुँदै गर्दाखेरि 120 मत पाएर नेपाल चाहिँ त्यति बेला अग्रस्थानमा, त्यस्तै गरी अर्कोपट्टि 1988-89मा चाहिँ त्यति बेला तेस्रो स्थानमा जति बेला 144 मत पाएको र फेरि 2007 र 8 सनमा आइपुग्दाखेरि त्यहाँ चाहिँ जम्मा 28 मत प्राप्त गरेको, त्यो प्रकारको अवस्था आजको दिनमा हामीले भोगिरहेको, त्यो पनि त्यस्तै छ।
हो हो हो
भनिसकेपछि अब हाम्रो परराष्ट्र नीतिलाई मजबुत बनाउनको लागि चाहिँ बुदागत रूपमा, कार्यक्रमको अन्तिममा छु, बुदागत रूपमा गर्नुपर्छ के के?
पहिलो त्यो 3-4वटा कुरा गर्नुपर्छ। पहिलो कुरा त युवराज सरले अघि नै भनिसक्नुभयो, मैले एउटा वाक्यमा भन्छु, यो देश सञ्चालन गर्ने सबै सरकारमा बस्ने मात्रै होइन, संसदमा हुने मात्र होइन, विपक्षीदेखि लिएर संसदभन्दा बाहिर भएका पनि सबै शक्तिहरू, इन्टेलिजेन्सिया र मिडिया समेत, राजनीतिक दल मात्र होइन, सबैको एउटै रणनीति हुनु पर्यो, एउटै त्यो नीतिमा म यसरी चल्छु, त्यसको व्यवहारको कार्यान्वयनको सबै कुरा रणनीतिमा समेत एक राष्ट्रिय सहमति हुनु पर्यो पहिलो। र त्यसको कार्यान्वयन गर्ने बेलामा सिँगै देशलाई विश्वासमा लिएर राज्यले सञ्चालन गर्नु पर्यो, राज्य सञ्चालकले, सरकारले, एउटा काम त्यो। र त्यो गर्दाखेरि जहिले पनि नेपालको राष्ट्रिय हितलाई हेर्नु पर्यो। राष्ट्रिय हित हाम्रो के हो? हाम्रो आर्थिक हित होला, राजनीतिक होला, हाम्रो प्रतिष्ठाका कुरा होलान्, सामाजिक होला, सांस्कृतिक होला, विभिन्न पक्षहरू हुन्छन्। ती सबै कुरामा कहाँनिर हाम्रो स्वार्थ के हो त्यसलाई डिफाइन छ धेरै हदसम्म, तर त्यसलाई कसरी हामीले प्रवर्धन गर्दै लाने त्यो अनुसारको रणनीति बनाउनु पर्यो। रणनीति पनि कतिपय छ तर व्यवहारमा लागू भइरहेको छैन, त्यो गर्न सक्नु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरो कन्सिस्टेन्सी चाहियो, एकरूपता चाहियो। जे गर्छौँ हामी ठिकसँग गर्नु पर्यो र आज गर्यो भोलि ए गल्ती भएछ होइन, एक रूपमा जानु पर्यो र आफ्नो प्रतिष्ठामा बस्नु पर्यो। नहुने काम गर्न भएन, हुने काम मात्रै गर्नु पर्यो जो राष्ट्रिय स्वार्थमा छ। हाम्रो राष्ट्रिय हितलाई असर पर्ने, गलत अर्थ लाग्ने गरी, गलत प्रभाव पर्ने गरी कुनै काम गर्न भएन, हामीले होस गर्नु पर्यो।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।